दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। घरेलु बजारमा आज पनि सुनको मूल्यले नयाँ रेकर्ड बनाएको खबरका साथ हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। अघिल्लो दिन अर्थात् मंगलबारको रेकर्डलाई पनि ब्रेक गर्दै आज सुनको मूल्यले नयाँ उचाइ चुमेको हो। सुनको भाव अहिलेसम्मकै उच्च भएर तोलाको 1,76,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज सुनको भाव एकै दिन तोलामा 800 रुपैयाँले बढेको बताइएको छ। सुनको भाव बढेर हिजो पनि कीर्तिमान बनाएको थियो। हिजो सुनको भाव तोलाको 1,75,200 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी आज चाँदीको भाव भने सामान्य घटेको छ। चाँदीको भाव आज तोलामा 5 रुपैयाँले घटेर 2045 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाव तोलाको 2050 रुपैयाँ थियो। यसैगरी अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य आज अल टाइम हाईको उचाइमा पुगेको छ। आज सुनको मूल्य 1.26% अर्थात् 37.88 डलरले बढेको छ। यो वृद्धिसँगै सुनको मूल्य प्रति औंस 37.73 डलरमा कारोबार भइरहेको छ। मध्य पूर्व क्षेत्रमा बढेको तनाव र विश्वभर नै बढेको व्यापार अनिश्चितताका कारण सुनको मूल्य बढेको हो। अमेरिकी राष्ट्रपतिको ट्यारिफ नीतिका कारण पनि आर्थिक सुस्तता छाउने र यसले उन्नत आर्थिक मन्दी निम्तने खतरा समेत बढेकाले लगानीकर्तामा भयको अवस्था सृजना भएको छ। अन्तर्राष्ट्रिय बजारमा आज चाँदीको मूल्य समेत बढेको छ। चाँदीको मूल्य आज 0.23 डलरले बढ्दै प्रति औंस 34.02 डलर कायम भएको छ। केही सातादेखि सुनको मूल्यमा क्रमिक वृद्धिको क्रम जारी छ, जसले लगानीकर्ताहरूलाई थप आकर्षित गरेको छ। सुनको मूल्य विभिन्न अन्तर्राष्ट्रिय तथा घरेलु कारकहरूका कारण बढ्ने वा घट्ने गर्दछ। यसको मुख्य कारणहरूमा अन्तर्राष्ट्रिय बजार प्रथम हो। सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा निर्धारण हुन्छ। यदि अमेरिका, चीन वा अन्य ठूला अर्थतन्त्रमा अस्थिरता आउँछ भने लगानीकर्ताहरू सुरक्षित सम्पत्तिको रूपमा सुनमा लगानी गर्छन्, जसले यसको मूल्य बढाउँछ। यस्तै अमेरिकी डलर बलियो हुँदा सुनको मूल्य घट्छ, जबकि डलर कमजोर हुँदा सुनको भाव बढ्छ। यस्तै बैंकहरूले ब्याजदर घटाउँदा लगानीकर्ताहरू सुनमा बढी लगानी गर्ने गर्छन्, जस कारणले पनि मूल्य बढाउँछ। अहिले विश्वभरि नै सुनको मूल्यले नयाँ रेकर्ड बनाइरहेको छ। अमेरिका र चीन बीचको व्यापार तनाव, युक्रेन रुस युद्ध तथा मध्य पूर्वमा अस्थिरता जस्ता कारणले लगानीकर्ताहरू सुनतर्फ आकर्षित भएका छन्।